नमस्ते, राधे राधे। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के कस्तो हुनुहुन्छ मेरो युट्युब फ्यामिली? सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। आज त हेर्नु त वेदर त कस्तो राम्रो सनसाइन भएको छ के। कति राम्रो उज्यालो, जताततै खुल्ला खुल्ला देखिने, कति राम्रो भएको छ। अनि हजुरहरूलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। हजुरहरूको अमूल्य टाइम निकालेर मेरो ब्लग हेरिदिनु भएको छ। अझै पनि फुल ब्लग हेरेर मन पर्यो भने like, comment, share, subscribe please भन्न चाहन्छु। र हामी पनि सन्चै आरामै छौँ। बाहिरको भ्यू देखाउँछ हजुरहरूलाई। हेर्नुहोस् त, निलो निलो आकाश, तर हल्का बादल त छ, तर पनि कस्तो राम्रो घाम लाग्छ नि। कस्तो दामी भएको छ कि वेदर। तर चिसो त चिसै छ है बाहिर।
8 डिग्री छ।
कति?
8। चिसो छ नि बाहिर।
तर गाडीभित्र बस्दा त चिसो नहोला।
गाडीमा त हिटर आउँछ नि त। बाहिर त। तर यस्तोमा हिँड्यो भने त त्यति चिसो हुँदैन।
जिउ तात्दो र हावा चले छैन।
भर्खरै निस्किँदा मात्रै मजाले हिँड्दाखेरि।
बादल त कालो कालो बादल त छ, तर पनि सनसाइन छ। सर्टकट पर्छ त्यसको।
टाढो पर्छ। त्यहाँ पानी जमेछ क्या गाडीहरू। त्यहाँ मेरो सानो भाउजू गाडी छ, भाउजू गाडीमा
यति राम्रो भ्यू देख्न पाउनुहुन्छ। अनि मेरो कुकिङ देख्न पाउनुहुन्छ, मैले खाएको देख्न पाउनुहुन्छ। युके जस्तो ठाउँको वेदर हेर्नुहोस्, अब यस्तो छ। अलि दिनमा फेरि यो रुखको पात पलाएर हरियाली यस्तो दामी हुन्छ। अहिले मात्रै यस्तो पुरा सुकेको रुख जस्तो छ। चढ्छ, माता रानीलाई नै चढाउँछु। यो प्लान्टहरू कोरोना टाइमदेखिको प्लान्ट हो यो। यति सानो थियो, बढ्दै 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 यति ठुलो। यो त्यस्तै, यो पनि सानो फुच्चे थियो साथीहरू, यति ठुलो भयो कि। यो पनि त्यस्तै, यो नि सानो हाँगा भाँचेर गाडेको रोपेको हो। यस्तो लामो भएको छ कि भित्र ल्याउँदा यति सानो थियो अरे। यस्तरी लर लर यति लामो भइसक्यो। गणपतिजीको माने छ यो प्लान्टहरू सुक्खा भएको छ। अहिले हाल्नु पर्ने पानी। खुर्सानीहरू कटिङ गरेर राखेको, त्यो सेतो के लहरे किराहरू लाग्ने कि जे चिजलाई नै रोगै लाएर हैरान पार्ने क्या अहिले त। यस्तो मिठो खुर्सानी छ यो फेरि डल्ले खुर्सानीको बिउ रोपेको, निस्किँदाखेरि लाम्चे निस्क्यो र नि स्वाद चाहिँ डल्ले खुर्सानीको जस्तै मिठो छ कि, त्यही भएर बाहिर राख्यो भने मरिहाल्छ, यहाँभित्र राखेको। फार्मबाट ल्याएको अर्ग्यानिक अन्डाकै साथीहरू, कस्तो मिठो छ कि।
दोकानमा किन्यो, बनाएर खायो, रस न बसकै स्वादै नआउने। अनि माथि एउटा फर्म भेटेर फर्मबाट ल्याउने गरेको, यस्तो मिठो छ कि खानु थोरै खानु तर अर्ग्यानिक खानु रहेछ कि। यस्तो दामी छ, स्वाद चाहिँ मिठो। यस्तो फर्म दाना त दानै खुवाउँछ, तर बाहिर के त्यो कम्पाउन्डभित्र चरेर हिँड्छन् क्या कुखुराहरू। अनि अन्डा त्यो फ्रेस हावा अनि फ्रेस त्यो दुबाहरू खाएको भएर चाहिँ कस्तो मिठो स्वाद आउने क्या। यसमा राख्न पर्यो। हेर्नुहोस् त, अर्ग्यानिक अन्डा क्या फर्मको। आज चाहिँ के भन्छ र, यहाँ राख्नु पऱ्यो, फुट्ने डर हुन्छ, कान्छा छोरा फेरि जिममा जाने बेलामा आँखै नहेरी हिँड्छ, जिरो टाइममा निस्किन्छ अनि भग्लाङ भग्लुङ पर्दै हिँड्छ। यहाँ राखेपछि सेफ्टी यसरी यहाँ पनि खस्ने डर। अन्डा बोइल गर्ने मेसिन हेर्नु न, मान्छेलाई चाहिँ कति इजी इजी। पहिला चाहिँ पानीमा राखेर बोइल गरिन्थ्यो, अहिले चाहिँ इलेक्ट्रिकबाट। आज चाहिँ यो बाज्राको ढिँडो खान पर्यो। ड्युटीबाट आएपछि भोक लाग्छ, के खाम के खाम हुन्छ। यो बाज्राको पिठो थियो अलिकति, यसको ढिँडो ओरालेर खानु पर्यो। तरकारी छ हिजो बनाएको। मिस्टर रसनले भात खाएर जानुभयो रहेछ, भात नि थियो। यसरी स्वाइँ स्वाइँ पिठो हालेर खुडेको खुडै गर्नुपर्छ कि नत्र डल्लो पर्छ। यो बाज्रा फेरि एकदम मसिनो छ पिठो, एकैचोटि धेरै हाल्यो भने फेरि साह्रो हुन्छ। ठिक्क हालेर यसरी खुट्दै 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 अनि लास्टमा बल्ल मसक मसक मस्काउने हो क्या, अनि त ढिलै हुन्छ क्या। आफ्नो आफ्नो तरिका हुन्छ। कोहीले चाहिँ पानीमा मिठो पिठोलाई घोलेर माइक्रो ओभनमा नै बनाएर खान्छन् कि। तर म चाहिँ यसरी किटको कराही हो, यसमा ठिक्क दुईजनालाई पुग्ने तरकारीहरू जे पनि पाक्छ क्या। अब म चाहिँ मस्काउँछु ल। युट्युब फ्यामिली, आज फेरि यो के भन्छ अरे, यस्तो नामै बिर्सिने के, ट्याक्क आउँदै नआउने, बाज्राको पिठो को ढिँडो खान लाग्छु। अकबरे खुर्सानी, लप्सीको चटनी, अन्डा छ यहाँ, सलाद छ, चिकन चाहिँ अस्ति बनाएको। भोक लाग्छ, ड्युटीबाट आएँ। खुर्सानी फेरि यसरी ठोक्नुपर्छ कि। यो खुर्सानी कि नेपाली दोकानबाट, नेपालबाट आएको किनेको हो। त्यही भएर खाँदाखेरि पट्याक्क हुने कि, हरियो बुट्टाकै टिप्यो भने त चुरुम चुरुम आवाज आउने थियो। ल हजुरहरूलाई सुम्किएँ, हजुरहरूलाई पस्केर म खाएँ है साथीहरू। जय हो। यस्तो मिठो स्वाद आउँछ कि यो झोलमा डुबेर खाँदाखेरि। आयो।
काँक्रा निकालेर नखाएको के, चिसो दाँतमा लाएर। लस्सी पनि छ। चिसो भएर टोपी लगाएको। अस्ति बनाएको चिकन हो मिस्टर रसानीको। हिजो बर्ता थियो, आज बिहान खाएर जानुभएको छ बासी त। यस्तै छ साथीहरू, ड्युटीबाट आयो, बासी तासी ततायो, अलिअलि ताजा बनायो, खायो। जाडोमा बिहानमा एकछिन भने सुत्न मनै लाग्छ, तर खाजा बनाएर लैन्न। अलिअलि फ्रुटहरू बोकेर गयो। फ्रुटको आडै नहुने कि, झन् भोक लाग्छ मलाई त। घर आयो, यसरी च्याप्प बनायो, खायो। कस्तो दामी भएछ खुर्सानीको। यसरी डीमा राखेको, आइस पग्लेपछि प्ल्यात्ता हुन्छ नि त। त्यो टोक्दाखेरि चुरुम चुरुम नहुने क्या, पच्याक्क हावा आएको के अस्ति बासी खाँदा। अन्डा। टोपी लगाएको त चस्मा अडेछ र अस्ति त खसेको खसै, यो खुट्टाहरू लुलो भएर चाहिँ यो। कस्तो पिरो छ खुर्सानी। लप्सी। मजा आयो।
पिरो। चिसो जाडो नै भएको पिरोले।
पसिनै छुट्यायो पिरोले। सरी। यस्तो मिठो। लप्सी यस्तो मिठो। अनि टिकटकबाट थाहा पाएर नेपाली दोकानमा ल्याएर रहेछन् र ल्याएर चटनी बनाएर राखेको, यस्तो दामी। खुर्सानीको झोल मासुको झोलमा मिसाएर खाँदा त हातै चाटेको चाटे गर्नु मन लाग्ने, मिठो स्वाद आएर के साथीहरू। झोल नै यस्तो दामी भएको थियो। करी पत्ता, सोप, मेथी, मिठो भयो भोकमा। अखबारे खुर्सानी र हार्ट चिकनको सुपसित ढिँडो खान पाउँदा त पेट त आनन्द आयो भन्दै फेरि एकछिनमा भेटौँ ल। अघि चाहिँ कामबाट आउँदाखेरि युट्युबको डिस्कस गरेको कि मैले बुढोसित, मिस्टर रसालीसित, मेरो कान्छा देवरको छोरी, सरी, सरी, अगाइएछ, कान्छो देवरको छोरी ओभनमा छ सन्दीपा। बिचरा उसले ड्युटी गरेर त्यस्तो बिजी लाइफमा नि मेरो ब्लग हेर्दै रहेछ। अनि हेरेर एउटा हार्टको चिन्ह छोड्छ कि छोरी, तिमीलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। तिम्रो कोही साथी छन् भने आमाको ब्लगलाई सब्सक्राइब गर भन है। अनि त्यही हो, हामी भेटघाट हुन त पाइएको छैन, सानो सानोमा हो देखेको। सन्जु भने मेरै काखमा जन्मिएको हो, उसलाई चाहिँ राम्रै चिन्छु। तिमी अनि बहिनी अनि भाइलाई त सानो सानोमै हुँदा म हङकङ गएको हो, त्यहाँपछि त भेटघाट हुनै हरायो बाहिरै बाहिर। म जाँदाखेरि तिमीहरू फेरि कता हुन्छौ? अब तिमी चाहिँ अहिले ओमन कि कता हो, बाहराइन कि कता हो छौ है। खुसी लाग्यो ब्लग हेर्दै रहेछौ। अब तिम्रो बिजी लाइफमा पनि टाइम निकालेर अघि ड्याडीसित कुरा गर्दै आएको, यस्तो कुरा नै ब्लगमा नगर भन्नुभएको थियो कि। अनि मैले भने किन नगर्ने, ब्लग भनेको त एउटा फ्यामिलीको नेचुरल कुराहरू भएको नभएको डिस्कस गर्ने, नेचुरल कुराहरू हाल्ने हो नि त ब्लगमा त। आफ्नो डेली रुटिनमा आफ्नो नचिनेको मान्छेहरूलाई नि सोधखोज गरेर आफ्नो परिवार चिनजान हुने को लागि। अनि किन लुकाएर बोल्ने होइन, म त नेचुरल नै हाल्छु, मेरो लाइफमा जे छ उही भन्ने हो म त भनेको नि। ए ल ल, सरी, ल ल हाला हाला भन्नुभएको थियो क्या ड्याडीले। लुकाएर त्यो राम्रो राम्रो मात्रै बनाएर त कति साध्य हुन्छ र होइन सरी। आफ्नो घरको रुटिन नयाँ पुरानो डिस्कसहरू गरेरै नै बनाउने ब्लग हो नि त। आफूले के खाइन्छ, के लाइन्छ, के डेली रुटिन हुन्छ, त्यो सबै देखाउने हो मेरो युट्युबमा। अनि कतिले मन पराउनुहुन्छ, कतिले मन नपराएर सब्सक्राइब झिक्नुहुन्छ, त्यो उहाँहरूकै ठाउँमा छ। अनि जति पनि हेर्ने मेरो युट्युब फ्यामिली, मेरो आफन्त साथीभाइहरू सबैलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। म चाहिँ कहिले ढिँडो खान्छु, कहिले भात खान्छु। मलाई यस्तो मनपर्छ कि यो ढिँडो खान सिकाएको नै मेरो कान्छी फुपूको छोरा भाइ छन् कि यहीँ युकेमै, हङकङबाट आउँदाखेरि भाइलाई नै यही ब्लगबाट सम्झेँ, हाई भन्न चाहन्छु। अहिले चाहिँ भाइ नेपाल जानुभएको छ, पुसाजुको अपरेसन, ठुलो अपरेसन छ, त्यही भएर अब नेपाल गएछन्। ब्लग हेऱ्यो भने हाई भन्न चाहन्छु अनि मिस गरेको छु भन्न चाहन्छु। भाइ चाहिँ ड्युटीबाट आउने अनि फोन गर्ने, दिदी ल है ढिँडोको बान बसाल्नु, के अरे म मासु लिएर आउँदैछु। घरमा नि हुन्थ्यो तर भाइलाई चाहिँ एकदम फ्रेस फ्रेस क्या, अब घरमा चाहिँ आइसमा हुन्थ्यो, आइसको पकालेर पकाउँदा ढिलो, उनले चाहिँ दोकानबाट ड्युटीबाट आउँदा दोकान पर्थ्यो, आसभेल भन्ने ठाउँमा बस्थ्यौँ हामी भाइ र भाइसित म भर्खरै हङकङबाट आउँदाखेरि। अनि दोकान नजिक परेको भएर फ्रेस मासु ल्याउने, ल दिदी छिटो छिटो भुटेर दिदी भाइ ढिँडो खान पर्छ भन्दै फोन गर्ने थिएँ। अनि भाइले चाहिँ पहिला घिउ राख्यो भाँडामा, अनि घिउ राखेपछि पानीको बान हाल्यो, अनि पिठो हालेर मजाले अझ गहुँको के भाइले त गहुँको मस्काएको मस्काई मस्काएको मस्काई अनि ढाक्दै पाउँदै गहुँ त अलिक पाक्न पर्छ नि त आँटाको, त्यसरी पकाएर खाइन्थ्यो, यस्तो मिठो हुन्थ्यो। अहिले याद आयो। मिठो भयो भन्दै फेरि अहिले एकछिनमा भेटौँला साथीहरू। कस्तो लाग्छ हजुरहरूलाई, मन पर्यो भने फुल ब्लग हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु भन्दै एकछिनमा फ्यामिली। आजको वेदर त हेर्नुहोस् त, झन् यति बादल धुन्न धुन्न भएर ल गाडीमा सेतै आइसक्यो मेरो त। मिस्टर रसाले अघि नै आएर पुरा तासतुस गरेर आइस पखालेर रेडी। जिरो टाइममा आउने भने त ड्युटी नहिँडे नै हुन्छ। यस्तो छ लाइफ, गाह्रो छ युट्युब फ्यामिली। झन् जय श्री गणेश। झन् चिसो छ। हिजो मैले भन्थेँ नि ढिँडो खाँदाखेरि चिसो भएछ भनेर, झन् यो हप्ता त बेसरी चिसो छ अरे। गाह्रो छ ड्युटी हिँड्न नै, बिहानै बिहानै उठ्न नै सकिन्न अब त चिसोले भन्दै युट्युब फ्यामिली यो ब्लग हजुरहरूको सामु डाउनलोड गरेर पठाउने छु। के कस्तो लाग्छ यसो comment, like, share, subscribe please भन्न चाहन्छु भन्दै फेरि अर्को नयाँ ब्लगमा भेटौँला। Bye bye.